तपाईँको पार्टीको नेता सभामुख राति 12 बजे रक्सीका बोतलसँग गएर रक्सी खाएर अर्काका परस्त्री गमन गरेर चाहिँ बलात्कारको घटनामा मुछिँदाखेरि तपाईँ गर्वका साथ यस्तो खालको तुलना, यो नेपाली जनताले लज्जाबोध गर्ने विषय।
हो, त्यही विषयमा म सुन्नु न, हो लज्जाबोध छ, सुन्नु न।
एकचोटि लजाइदिनुहोस् न त तपाईँ पनि हेरौँ।
नेपाली काङ्ग्रेसका आजका सभापतिको लभ लेटर पत्रिकामा सार्वजनिक भएको छ। अर्काको पत्नीसँग उहाँको लभ लेटर सार्वजनिक भइसकेपछि डिभोर्स भएको छ, अवैध सम्बन्धको पोल खुलेको छ।
पुण्यजी, राजनीतिक तुलनाको विषय हो यो। अहिले राजनीतिक तुलनाको विषय गर्न मिल्छ तपाईँ जस्ता कार्यकर्ताले।
हजुर हो, मैले किन
बचाउको पनि सीमा हुन्छ नि पुण्यजी। यो राजनीतिक तुलना काङ्ग्रेस, यो नेकपा कुनै जाति फोरमका नेता यसो गर्थे, यो चाहिँ हाम्रा नेताले पनि त्यसै गरे हुन्, यो स्वाभाविकै हो भन्ने ढङ्गले तपाईँले व्याख्या गर्दै हुनुहुन्छ।
होइन, स्वाभाविक हो भनेकै छैन ए बाबा।
के चाहिँ भन्नुभयो त यो तुलना के का लागि?
म सुन्नु न, म त्यही
तपाईँहरूको इतिहास यो हो कि होइन? जाँडका घ्याम्पा फुटाएको हो कि होइन? मान्छेलाई तास खुवाएको हो कि होइन?
त्यो प्रश्न आइसक्यो, प्रश्न आइसक्यो।
गाँजा भाङ फ्याँकेको हो कि होइन? अनि आज त्यही आदर्श बोकेको नेता रक्सीको बोतल बोकेर राति 12 बजे अर्काका स्वास्नीमाथि जान्छ भने त्यो नैतिक प्रश्न हो।
हो, नेकपा नैतिक पार्टी हो, नैतिकवान हो, इमान्दार पार्टी हो, सेतो कपडा हो। नेपाली काङ्ग्रेसको कालो कपडामा दाग देखिँदैन, तर नेकपाको सेतो कपडामा दाग देखिन्छ।
कृष्णबहादुर महरा दोषी छन् भने कारवाही हुनुपर्छ भन्ने अभियानमा तपाईँ बोल्नुहुन्छ?
छ माया छपकै दिनको रातैमा माया लपकै सालको बाटैमा जुनको जुनेली।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपाका प्रभावशाली युवा नेता, अध्ययनशील व्यक्ति हुनुहुन्छ पुण्य गौतम, जो सामाजिक सञ्जालमा, मिडियामा पुरै छाइराख्नु भएको पनि छ, सबैले चिन्नुहुन्छ। उहाँका बारेमा म धेरै भन्न चाहन्न। पुण्यजी, सिधा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
पार्टीका नेताको बचाउ गर्ने, पार्टीको बचाउ गर्ने तपाईँको जुन राजनीतिक आफ्नो पार्टीप्रतिको धर्म थियो नि, त्यो जति नै बल गरे पनि थामेन होइन। सभामुखले बलात्कारको केस बिहोरिराख्नु भएको छ, के भन्नुहुन्छ अब?
अब हेर्नुहोस्, पार्टीका असल कामहरू जनताको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, राष्ट्रियताको पक्षमा पार्टी र सरकारले गरेका सकारात्मक कामको उचित तारिफ गर्दै जनतामा त्यसलाई स्थापित गर्न खोज्नु र कमी कमजोरीलाई पनि उजागर गर्न खोज्नु मेरो आफ्नो धर्म हो, जसलाई तपाईँले मेरो एउटा राजनीतिक धर्मको रूपमा इन्टरप्रिटेसन गर्नुभएकोमा धन्यवाद। तर त्यो धर्म डगमगाउँदैन, त्यो सतत कायम रहन्छ। त्यो स्थितिमा पनि जबकि कुनै पार्टीका नेताहरू कुनै काण्डमा, कुनै अभियोगमा मुछिन्छन्, भलै भोलि निर्दोष प्रमाणित होउन् वा नहुन्, भलै सफाइ पाउन् वा नपाउन्, सजाय भोगुन् वा नभोगुन्, व्यक्तिले गल्ती गर्छ, यसको मतलब के होइन भने त्यहाँ पार्टी नै इन्भल्भ छ, त्यो होइन। र नेकपा त्यस्तो पार्टी हो जहाँ नैतिकता र अनुशासनका मुद्दाहरू प्रमुख मुद्दा बन्छन् र नेकपा त्यस्तो नैतिक पार्टी हो जसले आरोप लागिसकेपछि केवल आरोपको आधारमा, प्रोपेगान्डाको आधारमा भोलि गरौँला भनेर पर्खिँदैन, आजको आजै तात्तातै राजीनामा दिनको निम्ति सभामुखलाई आह्वान र अपिल गर्छ र सभामुखले पनि खुरुक्क मानेर दिनुहुन्छ। त्यसकारण अब यो अनगोइङ इन्भेस्टिगेसनको प्रोसेस चलेको छ र कसैलाई आरोप लाग्नु तत्कालै प्रमाणित हुनु होइन। धामी र बोक्सीको भूमिका एकसाथ निर्वाह गर्नु हुँदैन, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। दोषी देखिए कारवाही होला, हुन्छ, निर्दोष ठहरिए उन्मुक्ति पाउलान्, क्लिन चिट पाउलान्, कुरा यही हो। र सभामुख कृष्णबहादुर महराज्यूको हकमा जुन घटना घट्यो, यसले मलाई पुरानो एउटा इतिहासको सम्झना गरायो। आज नेपाली काङ्ग्रेसका साथीहरूले खुसियालीमा मिठाई बाँड्दै सामाजिक सञ्जालका भित्ताहरू एकदम रङ्ग्याएका होइनन्, हिलो छ्यापेर लतपताएका छन्। दुःखका साथ भन्छु, नेपाली काङ्ग्रेसका साथीहरू, तपाईँ हामी सबैले सन्त नेता ठहराएको त्यागी ध्यानी ज्ञानी नेता स्वनामधन्य कृष्णप्रसाद भट्टराईजीको इतिहास एकचोटि म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु। यो सूर्यप्रसाद उपाध्याय स्मृति ग्रन्थको पेज नम्बर 68मा मैले सम्भवतः श्रीभद्र शर्माको एउटा आर्टिकल पढेको थिएँ। त्यहाँ प्रश्न के लेखिएको छ भने उहाँ त्यतिखेरको साक्षी हुनुहुन्थ्यो। 16 सालमा कृष्णप्रसाद भट्टराई प्रिय किसुनजी सभामुख हुनुहुन्थ्यो। यो सभामुखको कुर्सी कस्तो अभिशप्त होला। त्यतिखेर उहाँ नौजवान हुनुहुन्थ्यो, ह्यान्डसम हुनुहुन्थ्यो, श्याम सुन्दर हुनुहुन्थ्यो, सुशील हुनुहुन्थ्यो, मोस्ट इलिजिबल ब्याचलर भनिन्थ्यो। भारतमा वाजपेयी र नेपालमा कृष्णप्रसाद भट्टराईजीलाई अविवाहित हुनुहुन्थ्यो, उमेर त ढल्किँदै थियो। र त्यतिखेर कुनै नगरवधु त होइन, तर कसैको विवाहिता पत्नीसँग उहाँको अवैध ओछ्यानमा सहवास भयो, रङ्गे हात पक्रियो। सुरक्षाकर्मीले पक्रिसकेपछि गृहमन्त्रीलाई खबर गरे।
नेपाली काङ्ग्रेसको दुई तिहाई सरकारको गृहमन्त्री सूर्यबाबु सूर्यप्रसाद शर्माजीले बीपीलाई फोन गरेर यस्तो यस्तो भयो भन्ने बित्तिकै हाँस्दै बीपी कोइरालाले कस्तो कुरा गर्नुहुन्छ सूर्यबाबु, हामी त्यस्ता नेतालाई आदर्श मानेर आएका छौँ। गान्धीजीको नाम सुन्नुभएको छ? गान्धीजी चरिनाङ्गो अवस्थामा दुईजना युवतीहरू, चरिनाङ्गा युवतीहरूको बिचमा आफ्नो ब्रह्मचार्य परीक्षा गर्नको निम्ति त्यसरी सुत्नुहुन्थ्यो। लर्ड माउन्ट बेटेनको श्रीमतीसँग नेहरूको खुलेआम तपाईँहरूको भाषामा भन्दा अवैध सम्बन्ध थियो, तर त्यो जायज भनेर हामीले ठहराएका छौँ। म स्वयं एक नारी ब्रह्मचारी होइन, त्यसकारण के कारवाहीको कुरा गरेर छोडिदिनुहोस्, झिनो मसिना कुरा हो, माफ गर्नुहोस् भनेपछि त्यो फास्स फुस्सको विषय नै बनेन। हात्ती आयो हात्ती आयो फुस्सा। तर नेकप अनि अर्को कुरा बहुदल आयो, नेपाली काङ्ग्रेसका एकजना नेता, म नामै तोकेर भन्छु, बालकृष्ण खाँडजीले पछि न्यायाधीश बन्नुभयो, उहाँ तेजबहादुर कार्कीको श्रीमतीको घरगोठै उठाइदिनु भयो, बिचल्ली पार्नुभयो। त्यस्तै प्रकृतिको केसमा एकजना नेकपा नेताको पार्टी सदस्यता नै खोसियो र उहाँ धन्न 10-15 वर्ष उहाँले वनवास जाने स्थिति पर्यो। तर त्यहाँ चाहिँ उहाँ तरुण दलको अध्यक्ष बनाइदिनु भयो त्यसपछि, अनि त्यसपछि ठुला ठुला पुरस्कार पाउँदै आज ठुलो नेता हुनुभएको छ। नेपाली काङ्ग्रेसका आजका सभापतिको लभ लेटर पत्रिकामा सार्वजनिक भएको छ। अर्काको पत्नीसँग उहाँको लभ लेटर सार्वजनिक भइसकेपछि डिभोर्स भएको छ, अवैध सम्बन्धको पोल खुलेको छ।
पुण्यजी, राजनीतिक तुलनाको विषय हो यो। अहिले राजनीतिक तुलनाको विषय गर्न मिल्छ तपाईँ जस्ता कार्यकर्ताले।
हजुर हो, मैले किन
बचाउको पनि सीमा हुन्छ नि पुण्यजी, तपाईँ पार्टीका नेताको बचाउ गर्ने सीमा हुँदैन। यो राजनीतिक तुलना काङ्ग्रेस, यो नेकपा कुनै जाति फोरमका नेता यसो गर्थे, यो चाहिँ हाम्रा नेताले पनि त्यसै गरे हुन्, यो स्वाभाविकै हो भन्ने ढङ्गले तपाईँले व्याख्या गर्दै हुनुहुन्छ।
होइन, स्वाभाविक हो भनेकै छैन ए बाबा, मैले इतिहास सम्झाएको हो र घटनाक्रममा तुलना पनि हुन सक्छ भनेको हुँ।
के चाहिँ भन्नुभयो त यो तुलना के का लागि?
किन भनेको हुँ भने कमसेकम ऐनामा आफ्नो अनुहार हेरेर साथीहरूले स्ट्याटस लेख्नु पर्थ्यो, बोल्नु पर्थ्यो। म तपाईँलाई भन्छु, अमेरिकी एजेन्टको रूपमा नाङ्गिएपछि करोडौँ रुपियाँ भ्रष्टाचारको बात लगाइसकेपछि, यस्तै अवैध रङ्गीन सम्बन्धको खबरहरूले पत्रिका र अखबारका भित्ताहरू रङ्गिसकेपछि एकजना युवा नेता जो आफै सिसाको घरमा बस्नुभएको छ, नेकपाको झ्यालमा ढुङ्गा हानिरहनु भएको छ। म गगन थापाजीलाई चेतावनीपूर्ण भाषामा होइन, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, तपाईँ एकचोटि आफ्नो इतिहास हेर्नुहोस् कृपया।
पुण्यजी, ठ्याक्कै म तपाईँलाई यहाँ रोकेर, तपाईँहरू पनि इतिहास हेर्नुहोस्। विगतको माओवादी जनयुद्धमा सशस्त्र सङ्घर्षमा पार्टीभित्र सांस्कृतिक विचलन आयो, कार्यकर्ताले परस्त्री गमन गरे भनेर कारबाही स्वरूप सफाया कार्य आफ्नै साथी सफाया गरेका घटनाहरू माओवादी इतिहासमा छन्। आफ्नै साथीलाई श्रम शिविरमा हालेर दुःख दिएका इतिहासहरू छन्। र हिजो माओवादीले जाँड खाने, तास खेल्ने, लागु औषध खाने, रन्डीबाजी गर्नेहरूलाई चाहिँ सफाया गरेका, भाटे कारबाही गरेका, जाँडका घ्याम्पा फोरेका, तपाईँको चाहिँ तास खुवाएका, पानीसँग घोटेर तास खुवाएका इतिहासहरू माओवादी आन्दोलनसँग छन्। आज त्यही पार्टीको आन्दोलनको नेतृत्व गरेको, त्यस्तो आन्दोलनको नेतृत्व गर्ने चाहिँ तपाईँको पार्टीको नेता सभामुख राति 12 बजे रक्सीका बोतलसँग गएर रक्सी खाएर अर्काका परस्त्री गमन गरेर चाहिँ बलात्कारको घटनामा मुछिँदाखेरि तपाईँ गर्वका साथ यस्तो खालको तुलनात्मक विश्लेषण गर्दा त्यो शहीदका रगतमाथि, हिजोको आन्दोलनमाथि, हिजोको आदर्शमाथि, सांस्कृतिक एउटा चाहिँ मूल्य मान्यता र सर्वाधिकृत एउटा आधारभूत चरित्रमाथिको गम्भीर कुठाराघात होइन, शहीदका रगतमाथिको अपमान होइन, क्रान्तिमाथिको अपमान होइन, समग्र राजनीति अहिलेको दुई तिहाई सत्तामाथिको अपमान होइन, गरिमामय संसदको अपमान होइन, यो लाचारी हो कि होइन भन्नुहोस् त?
सुन्नुहोस्, मैले गर्वका साथ होइन, दुःखका साथ तपाईँको आरोप सुने। यो व्यक्तिगत रूपमा तपाईँ सुन्नु न, सुन्नु न, तपाईँको जुन कुरा मिडियामा अहिले भाइरल बनिरहेको छ त्यसलाई फेरि तपाईँले जस्ताको तस्तै सुनाइदिनु भयो।
हो कि होइन? यो आरोप हो कि इतिहास हो? यो आरोप हो कि इतिहास हो तपाईँहरूको?
तपाईँ एउटा सञ्चारकर्मी, आधुनिक नारद होइन।
होइन, यो विषय हो कि होइन?
मैले
यो इतिहास हो कि होइन? तपाईँहरूको इतिहास यो हो कि होइन?
सुन्नु न, म त्यही
जाँडका घ्याम्पा फुटाएको हो कि होइन? मान्छेलाई तास खुवाएको हो कि होइन?
त्यो प्रश्न आइसक्यो,
गाँजा भाङ फ्याँकेको हो कि होइन? अनि आज त्यही आदर्श बोकेको नेता रक्सीको बोतल बोकेर राति 12 बजे अर्काका स्वास्नीमाथि जान्छ भने त्यो नैतिक प्रश्न होइन।
हो, त्यही भएर त म तपाईँलाई भन्दैछु, यी यावत प्रश्नको जवाफ दिनको लागि म यहाँ बसेको छु। म न्यायाधीश बनेर आजको आजै फैसला दिने हैसियतमा पनि छैन। सत्य र तथ्य अन्वेषण हुनुपर्छ, किनभने राजीनामा त आइसक्यो नि त।
सत्य आइसक्यो नि, ती साईले भनिसकिन्, पीडित महिला रुँदै मिडियामा आइसकिन्, सभामुखले मलाई राति 12 बजे बलात्कार गरे भनिसकिन् उनले।
सुन्नु न, सुन्नु न, अब म ए बाबा, केही तपाईँले प्रश्न राखिसकेपछि मलाई केही बोल्ने मौका त दिनुहोस्।
अब यहाँभन्दा तथ्यहरू के चाहियो? बोलिराख्नु भएको छ त बोल्नु न प्लिज।
ठिक छ, यो प्रजातान्त्रिक स्वतन्त्रतालाई फोक्सोमा हावा भरिने गरी हामीले आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई प्रकट गर्ने अवसर पाएका छौँ, पाउँछौँ।
तपाईँलाई यहाँ
अब म तपाईँलाई प्रश्नै भन्न चाहन्छु, हेर्नुहोस्, हो द्वन्द्वकालमा ती एक्सट्रिम घटनाहरू घटे, जुन एक हिसाबले भन्दाखेरि अतिशयोक्तिपूर्ण र अतिरञ्जित पनि थिए। कसैलाई फेरि एउटा कुरा के छ भने यौन स्क्यान्डल माचिएकै भरमा चाहिँ कसैलाई मृत्युदण्ड दिइएको होइन, त्यहाँ दर्जनौँ अरू काण्डहरू आए होलान्, तर यसको मतलब मान्छेलाई मार्नै पर्छ भन्ने चाहिँ होइन है, त्यसमा म सहमत छैन। किनभने रत्नाकर डाकु भुल भयो त्यो, रत्नाकर डाकुलाई पनि वाल्मीकि बन्ने अवसर दिनुपर्छ।
हिजो मारिएका छन् नि, इतिहास मारिएको छ।
र मैले तपाईँलाई यति भनौँ कि वास्तवमै अब हेर्नुहोस्, इतिहास रक्तरञ्जित छ। त्यति मात्रै होइन, त्यतिखेरको प्रचलित याक चुरोट खाँदाखेरि टङ्क कार्कीजी झन्डै कारवाहीमा पर्नुभएको इतिहास पनि छ। त्यतिसम्म पार्टी एक्सट्रिम थियो।
अनि मैले त्यही स्मरण गराएँ तपाईँलाई अघि नै।
तर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूले एउटा प्रस्ताव राख्नुभएको थियो। उहिले उहाँ महासचिव हुँदा त्यो अभियानै छेड्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने मदिरा र निकोटिन मुक्त पार्टी बनाऊ, कमसेकम सेन्ट्रल कमिटीलाई त्यो बनाऊ भन्ने उहाँको माग थियो। किनभने उहाँले त्यो गर्नु स्वाभाविक हो। जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाने उहाँ लगायत हामी जस्ता सबै नेताहरूको एक स्वरमा यो अभियान छेडौँ भन्ने एउटा आह्वान पनि हो र हामी त्यो गर्न पनि चाहन्छौँ,
बडा सकारात्मक कुरा हो त्यो, तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ, आम मिडियाले साथ दिएला, आम जनताले साथ दिन्छ।
गर्नुपर्छ। सुन्नु न,
हिजो तास खुवाउँदा, हिजो जाँडका घ्याम्पा फुटाउँदा पनि जनताले साथ दिएको हो माओवादीलाई। आज नेकपाले पनि त्यो अभियान गरोस्, जनताले त्यो समाज सुधार्ने एउटा कार्यक्रम हो, राम्रो छ। तर पुण्यजी, एउटा विषय बडा अनौठो तरिकाको विषय यो जो आयो नि, यो नेपाली जनताले लज्जाबोध गर्ने विषय, एकचोटि लजाइदिनुहोस् न त तपाईँ पनि हेरौँ, तपाईँ लजाइदिनुहोस् त एकचोटि।
हो त्यही विषयमा म सुन्नु न, हो लज्जाबोध छ, सुन्नु न। ए बाबा, म कुनै एक्टर
म लज्जित छु, म दुखी छु, यो अपमान भयो, क्रान्तिको आदर्शमाथि बेइमानी भयो, नेताहरू बिग्रे, त्यसमा कृष्णबहादुर महराले प्रतिनिधिमूलक ढङ्गले सांस्कृतिक विचलन गरेर पार्टीको बदनाम गर्नुभयो, कार्यकर्तालाई हिलो दल्नुभयो, म यसमा दुखी छु। एकचोटि तपाईँका मुखले भन्न हुँदैन?
कमसेकम अब म त्यस खालको अभिनय गरेर रुन सक्ने, ग्ल्यासरिन आँसु वा प्याज काटेर बर्र आँसु खसाल्न सक्ने कुनै एक्टर भइन र कमसेकम म नक्कली हाँसो हाँस्न सक्ने त्यस खालको अभिनेता पनि परिनँ।
तपाईँ एउटा आदर्शवादी इमान्दार कार्यकर्ता हो क्या पुण्यजी, हामी मान्छौँ, दिग्गज हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, PhD गर्दै हुनुहुन्छ।
अरू पार्टीको भएको भए तपाईँ के गर्नु?
तपाईँ जस्तो आदर्श एउटा नेता जो नेकपामा भविष्य खोजिराख्नु भएको छ, राष्ट्रको जीवनमा केही गर्छु भन्ने सोचिराख्नु भएको छ, तर तपाईँले आदर्श मानेको नेताको स्थिति यो हुँदा तपाईँलाई अलिकति चाहिँ उहाँको पीडा चाहिँ हेरौँ न, जनतालाई देखाइदिनुहोस्, बोलौँ न ठ्याक्कै ठ्याक्कै जनताले बुझ्ने गरी, तपाईँ आत्मालोचना पनि गर्ने गरी गरिदिनुहोस् क्या।
ठ्याक्कै म त्यही घटनामा, त्यो घटनामा केन्द्रित रहेर म केही बोलौँ ठ्याक्कै एक मिनट, ल ठिक छ। आइतबार सनसनीखेज यो समाचार डढेलो लागे जस्तो, खरबारीको डढेलो जस्तो चारैतिर फैलियो। सामाजिक सञ्जाल, मलाई त पल क्रुगमेनको भनाइ समर्थन गर्न मन लाग्छ। डोनाल्ड ट्रम्पले फेक न्युज अवार्ड दिए पनि कति मार्मिक कुरा गर्नुभएको छ। उहाँले भन्नुभएको छ 21st century भनेको मिडिया मात्रै होइन, सोसियल मिडियाको जमाना हो भन्नुभएको छ। सोसियल मिडिया बहुत शक्तिशाली छ र जब सभामुख कृष्णबहादुर महराजीमाथि यो अभियोग लाग्यो, एकजना साई थर्की आफूलाई स्नेहा साई भनेर भन्न रुचाउने, आफ्नो नाम लुकाएकी, जसको हामीले फेरि मैले तपाईँहरूको सम्मानको निम्ति र कमसेकम कानुनी सुरक्षाको निम्ति नाम थाहा भए पनि भन्न सक्दिनँ, उनको सारा सामाजिक सञ्जालमा गएर हामीले सबै कुरा हेरिसक्यौँ र उनका आवाजहरू पनि हामीले सुन्ने मौका पाइसक्यौँ। यदि यो घटना भएको हो भने ती चेलीको संवेदनशीलताप्रति मेरो पनि सोलिडारिटी छ र कुनै पनि महिलामाथि यस प्रकारको ज्यादती हुनु हुँदैन भन्ने कुरामा म अडान राख्छु। र अन्त्यमा मैले तपाईँलाई के भनौँ भने, जस्तो त्यो घटना उनले जसरी मिडियामा कथावाचन शैलीमा भनिन्, आफूमाथि यस्तो ज्यादती भयो, अत्याचार भयो भनिन्, ठ्याक्कै त्यही कुरालाई हुबहु पत्याएर त्यही समाचारलाई नै फलो गरेर छानबिन भयो अथवा हुन्छ भन्ने कुरा भन्दा पनि दुवै पक्षको कुरा सुनवाई हुनुपर्छ। यता कृष्णबहादुर महराज्यू सभामुखज्यू जसले राजीनामा दिइसकेपछि उहाँ भूतपूर्व सभामुख हुनुहोला, उहाँको कुरा पनि सुनवाई हुन्छ। यो नेपाली काङ्ग्रेस वा मण्डलीमा एकजना नेताले अर्काकी विवाहिता पत्नीलाई उठाएर अपहरण गरेर बिहा गरेको इतिहास छ, त्यस्तो पार्टी होइन यो। त्यसकारण यहाँ छानबिन हुन्छ। र म तपाईँलाई के भनौँ भने धेरै कुराहरू शङ्काको भरमा छ। कतिपयले के भनिरहेका छन् भने अब ती महिला जो अन्य पुरुषहरूसँग पनि परपुरुषसँग पनि लठारिन्थिन्, मलाई चाहिँ कस्तो स्त्रीहरू अथवा पुरुषहरूको चरित्रमा म हेट गर्छु भने एक नारी ब्रह्मचारी हुनु पर्यो क्या, यसको मतलब डिभोर्स हुनसक्छ। संयोगवश सी जिनपिङको पनि दुईटा विवाह भयो, नेल्सन मण्डेलाको पनि तिनवटा भयो। अनि त्यसपछि तपाईँको अब देखिरहनु भएको छ धेरै ठुला दिग्गज नेता नेपाली काङ्ग्रेसकै ज्ञानेन्द्र बहादुर कार्कीको पनि हामी आलोचना गर्दैनौँ, उहाँको तेस्रो विवाह हुन गइरहेको छ, जनते बाख्राको तयारी छ भन्ने सुनेको छु। भने मूल कुरो भनेको आफ्नो पत्नी बाहेक पत्नीलाई धोका दिएर जो नखरमौलीहरूसँग लठारिन पुग्छ, पाइफालेहरूसँग गला जोड्न पुग्छ, अँगालोमा बेरिन पुग्छ भने त्यो महापापी अधम हो। त्यसलाई सामाजिक रूपमा पानी कट गर्नुपर्छ र त्यो त्यस्ताले समाज भाँड्छन्, देश बिगार्छन्, धमिरा हुन्।
दोषी हुन् भने कृष्णबहादुर महरालाई कारवाही गर्नुपर्छ होइन?
र सुन्नुहोस्, र ती स्त्री जसले आफ्नो पतिलाई धोकामा राखेकी छिन्, उनको पतिको पनि बयान आएको तपाईँले देख्नुभयो नि, आफ्नो पतिलाई झुक्क्याएर ब्ल्याकमेलिङ गरेर अवैध सम्बन्ध जोसँग पनि राख्ने अनि त्यसको आधारमा विभिन्न ब्ल्याकमेलिङ गरेर यो घटना घटाइएको हो भने, जबकि अब तथ्य त अहिले आइरहेको छ, उनले डिप्रेसनको दवाई खाएको उनकै पतिले भनेका छन् र उनी गणतन्त्र विरोधी अभियानमा पनि सुन्नु न, म तपाईँलाई भन्छु होइन, गणतन्त्र विरोधी अभियान म एकछिन तपाईँलाई नैतिकताको कुरा यहाँ पनि आउँछ नि।
ठिक छ पुण्यजी, यो समग्र विषय छोट्याउन चाहन्छु। यो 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 होइन, ठिक छ, यो आइसकेको छ, नेपालका लागि नेपाली अभियानमा सम्बद्ध भएको कुरा पनि आएको छ, यो भोलि तपसिलमा होला। तर पुण्यजी एउटा कुरा,
सरकारी कर्मचारी भइसकेपछि, सरकारी सिन्दुर लाएर नुन खाइसकेपछि गणतन्त्र र सिस्टम र सरकार विरुद्ध धुवाधार उनले विष ओकलेकी छिन् सामाजिक सञ्जालमा।
यसलाई सिस्टम विरुद्ध नलैजाउँ। यो जो बलात्कारको विषय आएको छ पुण्यजी, यो विषयमा एउटा शब्द भनिदिनुहोस् र कुराकानी टुङ्ग्यौँ। कृष्णबहादुर महरा दोषी छन् भने कारवाही हुनुपर्छ भन्ने अभियानमा तपाईँ बोल्नुहुन्छ?
म तपाईँलाई एउटा कुरा भनौँ, हर कुनै उच्च ओहदावाल होस् वा मजदुर किन नहोस्, मजदुर, किसान, गरिब, सीमान्तकृत, धनी, पदवाला, ओहदावाला जोसुकै किन नहोस्, यदि नैतिकताको आधारमा चुकेको छ भने कारवाही हुनैपर्छ प्रचलित ऐन नियमअनुसार।
एउटा होइन, छ्याट्टै भनौँ।
र यदि निर्दोष छ भने यसरी मान्छेलाई मानसिक पीडा दिन पाइँदैन। दुइटैको कुरा सुन्नुपर्छ, निर्दोष छ भने क्लिन चिट पनि दिनुपर्छ। अब कृष्णबहादुर महराज्यू सामु एउटा चुनौती आएको छ, उहाँले आफूलाई निर्दोष साबित गर्न सक्नुभयो भने उहाँलाई जनताले ओहो यो त भ्रम रहेछ भनेर गर्लान्, माफ देलान्। अब दोषी देखिनु हो भने त प्रचलित ऐन नियमअनुसार उहाँले जे भोग्नुपर्छ त्यो त भोग्नु परिहाल्छ, किनभने कर्मको फल आउँछ।
धन्यवाद, धन्यवाद पुण्यजी, यहाँले जो विचार राख्नु भएको छ
र मैले तपाईँलाई यति भनौँ कि अन्तिममा मैले सामाजिक व्यवस्थाको विषयमा एउटा कुरा मैले तपाईँलाई भनिरहेको छु। अहिले के देखिएको छ भने हेर्नुहोस्, नारीलाई म सम्मान गर्छु, आमा दिदी बहिनी नारीका उत्कृष्ट स्वरूप हुन्, पूजा गर्छौँ, पूजनीय छन्, स्तुत्य छन्। तर आज ब्ल्याकमेलिङको साधनको रूपमा यस्ता खालका घटनाक्रम पनि अगाडि नबढुन् र त्यस ढङ्गले पुरुषहरूलाई सताउने नारी र नारीहरूलाई सताउने पुरुष दुवै घृणायोग्य छन्।
छोडिदिउँ पुण्यजी, यो लामो भयो क्या, ढिलो भयो क्या हामीलाई।
र म यही भन्न चाहन्छु, तपाईँहरूको मिडियालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद पुण्यजी, अमूल्य समय दिनुभयो, यो बिचमा चाहिँ समग्र विषयहरू राखिदिनु भयो।
हस्,
तपाईँका आदर्श मूल्य मान्यताहरू स्थापित हुन्, पार्टीका कार्यक्रम नीतिहरू इमान्दार र नैतिकवान ढङ्गले अगाडि बढुन्, दोषीलाई कारवाही होस्, न्याय र समानताका पक्षमा तपाईँहरू लडिराख्नु भएको छ। यो तपाईँको यात्रा अझ समृद्ध बनोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
अन्तिममा सुन्नु न, जाँदा जाँदै एउटा अन्तर्राष्ट्रिय उदाहरण तपाईँहरूलाई फ्रुटफुल हुन्छ, बस्नु होला। जाँदा जाँदै म के भन्न चाहन्छु भने डोमिनिक स्ट्राउस कहान फ्रान्सको राष्ट्रपति हुनको निम्ति तयार थिए। एउटा केस लाग्यो उनलाई, रेप केस लागिसकेपछि, जबकि अभियोग मात्रै लाग्यो उनले, उनको राजनीतिक जीवन नै समाप्त भयो।
भएर समस्या हुन्छ,
अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुनुहुन्थ्यो। बिल क्लिन्टनलाई फाँसीको फन्दा जस्तो भयो मोनिका लेवेन्स्की काण्ड, र बाल बाल हिलरी क्लिन्टनले उनलाई माफी दिएको हुनाले त्यो वास्तवमा भन्ने भने त्यतिखेर त्यो घटनाले उग्र रूप लिन पाएन। त्यसै गरी नैतिकताको कुरा अन्तर्राष्ट्रिय राजनीतिमा चल्छ, चल्नुपर्छ र हामी नेपाली काङ्ग्रेसमा के हुन्छ त्यो सवालै बन्दैन भनेर चुप लगाएर बस्दैनौँ। नेकपा नैतिक पार्टी हो, नैतिकवान हो, इमान्दार पार्टी हो, सेतो कपडा हो। नेपाली काङ्ग्रेसको कालो कपडामा दाग देखिँदैन, तर नेकपाको सेतो कपडामा दाग देखिन्छ र त्यो डिटर्जेन्ट पाउडर, कारवाहीको डिटर्जेन्ट पाउडरले घोटी घोटी पनि हामी त्यस्ता दागहरू सफा गर्छौँ। धन्यवाद।
धन्यवाद।